ल हेर, ल हेर, ल हेर, ओए, ल हेर, ओए, चुलबुले ग्रुप, चुलबुले ग्रुप। Hi everyone, hello फुपूहरू,
Hello hello.
So guys, ए हामी धन्न लोडेको त aunty. Welcome to my vlog. यो पानी परेको मौसम, पोखरामा यति धेरै पानी परिरहेको छ कि हामीलाई यति दुःख दिइरहेको छ। अहिले चाहिँ हामी यहाँ मियापाटनमा छौँ। त्यही पनि हिँड्न परेको छौँ, हिँडेछौँ। अनि आजको भ्लग चाहिँ म यहाँ चोकमा आएर भ्लग स्टार्ट गर्दैछु। अब चाहिँ हामी अर्को फुपूको घर जाने हो, किनकि तपाईँहरू थाहा पाइसक्नु होला टाइटल हेरेर नै। हाम्रो चाहिँ सोल्टिनीले फेरि एसी दिएको हो नि त, अनि त्यही भएर हामी चाहिँ त्यहाँ जाँदैछौँ। अन्तिमसम्म हेरिदिनु होला। यस्तो छर्के आएछ पानी, हेर्नु न, यस्तो झरीको दिन पऱ्यो। छु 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 छु। ल अब उतै गएर भेटौँ ला। गाइज हामी चाहिँ अहिले कता आयौँ फुपू?
मियापतन
होइन किन आएको यहाँ? सामान किन्नु कोसेली लिनु आएको छौँ भन्नु न।
कोसेली डिपार्टमेन्ट स्टोर।
ल यता हाम्रो चौमा लुत्रुकै हुनु भइसकेको छ। यता चाहिँ हामी हाम्रो घरनिरको डिपार्टमेन्टमा आएको छौँ।
सन्जु दिदी
ल हामी चाहिँ अब यहाँ कोसेलीहरू किन्छौँ, त्यसपछि हामी घर जान्छौँ। हामी त अब हिँड्यौँ, हाम्रो फुपूको घर आइपुगेको सकेको छौँ।
माइजू मिरादी
ए नमस्ते आमा। ल हाई गाइज, हाई गाइज, ल हाई गाइज। कति राम्रो देखेका हुन् मान्छेहरू, तरुनीहरू। ओ
विचार गर्नु भन्नु के हो?
ल है साथीहरू, हाम्रो सोल्टिनीले यही हो हाम्रो एसी दिएको सोल्टिनी, तर मभन्दा ठुलो देख्यो साथीहरू हेर्नु।
तातो पानी खाने है।
ल को हो?
हजुरलाई हेलो।
बाबु होइन होइन, यसो गर्दै बरु हल्का तातो पानी ल्याइदेऊ, यो आधा आधा गरेर खान्छु।
ल गाइस को
यसलाई अलिक खोकी लाग्ला जस्तो हो कि, तातो पानी ल्याइदेऊ त्यसरी।
गीता फुपू हेलो। ल हाम्रो गीता फुपू पनि आइसक्नु भयो, हिता फुपू यता हुनुभयो। ल गाइज हामी चाहिँ यता हाम्रो आमा रेक्सा आमा, यता हाम्रो समिकाको मम्मी, यता अन्जुली मेरो छोरी, यता चाहिँ हाम्रो सानो दिदी, त्यहाँ चाहिँ बजे। गफ हेर न, गफ फेरि यहाँ गाइज पक्की मिटोलीको गफ है यहाँ।
पकेम्ली भन्नु, पकेम्ली छोरीहरू छोरीले
साथीहरू खाजा
मैले खानु
खाजा।
के अरे जस्तो लागिरहेको त्यो
सानो दिदी खायो हामीलाई।
ए हामी त बल्ल खाना ल देखाए, हामी त बल्ल खाना लाग्यो, हामीले त बल्ल खाना लगाएको।
हाम्रो नि फर्स्ट बाइट हो, फर्स्ट बाइट हो।
यहाँ खाँदै बल्ल।
अझै अलग्गै छ अरे। ढोकाले छोपेको
ठुलो भएर कि ठुलो
हँसाउनलाई आउँ क्या है।
अलि यहाँ बिचमा आउनु पऱ्यो क्या दिदी। हो कि तपाईँ त्यहाँ जानुपर्ने, तपाईँलाई देखेन अरे।
गाइज हामीले चाहिँ यहाँ खाइसकेको थियौँ, अनि उता भन्ने बिर्सेको थियो कि, किनकि यो ढोकाले छेपेको थियो नि त, अनि यता पारी भएको थियौँ, अनि त्यही भएर बल्ल खायो भनेको दिदीले यहाँ भरे खाइसकेपछि भने नि हुन्छ नि रे के रमाइलो।
तिमी र म एक दिन मुकबाङ गरौँ है।
अस्ति भनेको थियो तिमीहरूले खाएको देख्दाखेरि
ए अँ गर न, योले खान्छ होला है मजाले है। खान्छ है यसले, मजाले खान्छ है खानु।
ए हामी के को मैले खान्न होला नि बरु, हाम्रो नयनले मभन्दा बढी खान्छ। साथीहरू हेर्नु त, मेरो सोल्टीले त सन्याक सुनु यो पनि खानुपर्छ, खान्यो खान्यो यो पनि, यो खायो भने चाहिँ बल्ल तगातिलो हुन्छ।
सोल्टिनीसँग भ्लग मुकबाङ गर्ने इच्छा छ अरे ल।
होइन त
ल है साथीहरू, दुईजना हँसाउने मान्छे पुरा फुपू र भदैनी मिलेर हँसाउने रे अझै।
यहाँ फेरि छोरालाई राखिदिनु परेन, छोराले झन् हँसाउँछ।
त्यो भोलाको अघि खला गर्नु, त्यो भोलाको अघि खला गर्नु।
बोलाएकै फलो गरे।
पकिम्ली खलक, पकिम्ली खलक,
गला भयो कि
हामी पक्यौँ खलक।
ल हेर्नु, ए छोरा पनि जा छिटो, ए छोरा।
पहिले फेरि उहाँ भ्लग स्टार्ट गरिहालेछ, फेरि गरिरहेको।
हो त नि, दिदीलाई किन बोलाएको छ भनेको त त्यो भोला खला गर्न आउनु पो रहेछ।
खलक चाहिँ होइन, खलक चाहिँ यहाँ बस्नलाई हो है, भलक चाहिँ यहाँ बनाउन। साथीहरू आज म
तातो तातो च्यालेर थुतुनु पर्यो, तातो तातो च्यालेर थुतुनु पर्यो।
ल हेर ल हेर,
यही दुइटा हँसाउने।
एउटा हँसाउने मान्छे हेरी यता। ल हेर ल हेर ल हेर, ओए, ल हेर, ओए,
पकिम्ली खलकीहरू।
ल हेर, तिन चारजना।
यति त अलिकति होइन।
चुलबुले ग्रुप, त्यही भएर सुन्नु न सुन्नु, त्यही भएर भाग्न खोजेको चो।
चेलीबेटीहरूको बिचमा फेरि पयमीको बुहारी गमिलो भएको कि छोरीहरू गमिलो भएको कि छोरीहरू गमिलो त हुनै पऱ्यो नि।
अय्या बुहारी बुहारी, बुहारी पनि मामा घर
सबै दोहोरो, बुहारी पनि भान्जी पनि दोहोरो भयो नि।
दोहोरो।
यिनीहरू घाममा चराको गुणहरू यस्तो नभएसम्म त ऊ कहाँ हुन्छ? त्यसले पनि कसरी चस्मा भित्रबाट कसरी हेरेको, त्यसले पनि कसरी चस्मा भित्रबाट कसरी हेरेको।
ए त्यसले हेरी चुलबुल चुलबुल पार्टी यहाँ, छोरी हेर्ने उहाँ हेरी हेर्नु, चारवटा आँखाले हेर्दा।
जे पार्टीको
ल हेर, पकेबी लाखोहरू यहाँ, टोर्केबी लाखो।
गाउँमा लाखौँ भइहाल्छ। अब 2 सालपछि
चुपचाप बसेको हेर्नु।
मेरो हातमा टिस्यु देखाइराख्यो। यो पार्टीले बोल्यो भने दुईजनाले टिस्यु पो लिएर बसेको रहेछ त फेरि। बोल्यो भने दुईजनाले टिस्यु पो लिएर बसेको रहेछ त फेरि।
ल हाम्रो आमा फेरि हेर्नु, यता नि गर।
हाँस्नै पाएन के।
तपाईँ एकछिन उठिदिनु पर्छ क्या, एकछिन ल्याइदिनु पर्छ क्या।
उही फुपूको घरमा आएको भनेर भन।
बिचरा नकराउ मेरो आमाले यहाँ आफ्नो माइती खलकले पनि देखाउ भने तिमीहरू मात्र कति देखाउने हो। नकराउ मेरो आमाले यहाँ आफ्नो माइती खलकले पनि देखाउ भने तिमीहरू मात्र कति देखाउने हो। साथीहरू, हाम्रो रेक्सा आमाको बहिनी यता बजे, हाम्रो रेक्सा आमाको माइती खलक होइन हाम्रो उसहरू त बजेहरू त। ल यता हाम्रो आजीहरू।
त्यही त हो अब होइन सानो। हाई हाई साइलेन्ट किलरहरू यताखेरि, त्यता चाहिँ साथी साइलेन्ट किलरहरू हुनुहुन्छ, यता चुलबुले गाइजहरू। ओइ खै एउटा, खै एउटा,
दाइ म
ए उहाँ भइसकेको।
बया भाँडा
ल हेर्नु साथीहरू, ए ल हेर्नु साथीहरू, अब चाहिँ हामी समिकाको मम्मीलाई नि हामी मिसाइसकेको छौँ यो चुलबुले ग्याङमा। दुईजना
पकेमलीसँग जोडा के जे भन्यो भने पकेमली भान्जी
हुन त त्यही हो नि त नि।
हामी पकेमली भान्जी हो, हामी पकेमली भान्जी हो।
ल सुन सुन, पकेमी चुलबुले भान्जी बुहारी, पकेमी चुलबुले भान्जी, पकेमी चुलबुले चेलीबेटी। ल हेरौँ छोरीहरू।
यो ठुलो बजेको छोरी, यो माइली बजेको छोरी।
हो त्यसो भन्नु
तर बिचरा उहाँहरू चाहिँ साइलेन्ट नै हुनुहुन्छ, तर यो चुलबुलेहरूले गर्दा यता नि चुलबुल चुलबुल हुन नि बेला हुन्न है।
सरेको अलिअलि।
यता हाम्रो फुपू चाहिँ
सार्दैन है फेरि है, अलिअलि सार्दिन्छु।
सार्न नि पर्यो है।
धेरै त हामी नै बोल्नु पर्यो नि, धेरै त हामी नै बोल्नु पर्यो नि।
जित्न दुईजना कि महारानीहरू।
बोल बोल भन्ने। ओइ यता सुन त, ओइ तेरो दिदी त त्यसै त काली मान्छे झन् यस्तो अँध्यारोमा राखेर झन् कालो आयो क्या। तेरो दिदी त त्यसै त काली मान्छे झन् यस्तो अँध्यारोमा राखेर झन् कालो आयो क्या।
ए होइन, लाइटिङ लाइटिङ रिङ लाइट,
यता र देखारेलाई
रिङ लाइट देखा, हेर्नु न,
सरो हुन्थ्यो क्या रे,
हेर्नु न।
सरो हुन्थ्यो क्या रे।
बिचरा के हो फुपू त।
होइन कि अहिले त्यो नाइट क्रिम हो कि
ल हेर, ल हेर,
ए क्रिमको कुरा गरेको
त्यो छालो उतार्ने त क्रिम।
त्यो त्यो भन्ने कुरा त नाम पनि बिर्स्यो मैले त।
त्यो क्रिम त लाउनु भन्दाखेरि मान्छे रातो गर्छ।
त्यो नलाउनु नहुने क्या।
त्यो त गोरी भएर हिँड्यो, त्यो त गोरी भएर हिँड्यो।
गालै रातो गालै रातो गर्छ के खाली
ये
साह्रै आमामा यो छाला पनि पातलो भएर आमामा
खुइलाएर कति राम्रो भएको थियो।
ल हेर, गफ
आमा यसरी छोए पनि फेरि दाग लगाउनु जस्तो भएर क्या, आमा यसरी छोए पनि फेरि दाग लगाउनु जस्तो भएर क्या।
गफ।
अहिले त हो त्यो त त्यो त लाउ, अहिले त एउटा सिर्फ सनस्क्रिन मात्रै लगाएर हिँड्दा अरू केही खाँदैन।
अहिले लागेन होला। पुष्पा दिदीले फेरि कहाँदेखि त नि त्यस्तो कलिलो हो।
यताको खै ठाउँ भेट्दाखेरि
यताको
ल हेर, यहाँ सनस्क्रिनहरूको कुरा भइरह।
छालो खाने क्रिम लगाइदियो।
ए फुपू भनिदिउँ त।
त्यतिखेर त्यसरी फेसन थियो कि छालो।
आम त्यो लाएर आयो रहेछ है। कस्तो पनि हेर यताको
के अरे मैले फोटोमा देखेको थिएँ यता रातो पिङ्क भएको।
होइन रातो है, यस्तो यसो गर्दाखेरि त्यो हामीले सियोले यस्तो चट्ट गरेर रगत त्यस्तो गरेर आयो।
ल भयो भयो, हल्ला धेरै भयो। सो गाइज, अब चाहिँ हाम्रो यता कार्यक्रम
यहीँ टिपेको मैले।
यता रेडी नि भएर आइसकेछ।
होइन केही नै एकछिन राख, केही नै हुँदैन त्यहाँ।
फेरि अर्को अर्को नमस्कार फेरि राम्रो हुँदै जाने मेरो नातिनी है, राम्रो राम्रो गर्दै गर्छ, निरोगी पनि हुने। आमाले बाबाले बज्याआमाले भन्ने मान्ने, यसरी ज्ञानी हुने।
ल सम्धिनी सम्धिनी है साथीहरू। ल हाम्रो आमाको बहिनी है साथीहरू, बजे चाहिँ यता आमाको इधर गाइस हाम्रो आमा राम्री। ओए तिन चुच्चे भयो त गोरुसँगै।
नेताको भाइ मलाई, नेताको भाइ।
ल नेताको भाइब सहारे यसलाई चाहिँ। ओए कति छिटो नक्कल पारेर नै आइसक्यो साथीहरू यो।
होइन म बाहिर जाने हो त्यही भएर।
हाम्रो पुसै, हजुर पुसै। ल ल हाम्रो सोल्टिनीको बाबा है साथीहरू, हाम्रो पुसै चाहिँ। ल है यता चाहिँ हाम्रो फुपू।
हजुर हेलो हेलो।
ल ल बधाई छ बधाई हाम्रो पुसैलाई नि। ल यता यसलाई नेताको कस्तो भाइब्स आयो रे। उता हाम्रो बजे
ए हामीलाई हो भाइ, यो चिन्नु भयो बजे
अब चिन्नुहुन्छ?
किन नचिन्ने हो? सिङ्गेमा नाचेको भनेर त्यहाँबाट
ए हो र आबे। ल कति उज्यालो कस्तो राम्रो देखा।
घरिघरि त्यसलाई यहाँ बोला भनेको।
ए ल हाम्रो बजेले मलाई चिन्नुहुन्छ अरे साथीहरू, फर्स्ट टाइम हो तर मैले भेटेँ। ए होइन, अँ फर्स्ट टाइमै हो। ल ल हेर, ल हेर लाइनमा हेर साथीहरू, पक्किने खलकेर लाइनमा। ल बच्चा टोली, ए बच्चा टोली।
यहीँ हुनुहुन्छ। ल बजे बजे भन्नु न, बजे भन्छ मैले नि। यो फुलमा कमी लागेको
ल हेर है साथी, ल मेरो सोल्टिनी मन पर्यो होला है साथीहरूलाई, हजुरहरूलाई त्यति राम्री सोल्टिनी कमेन्ट गरिदिनु होला।
फुलमा स्नेहा त पनि अहिले पुष्पा दिदीले गरिदिन्छ।
अँ रोक्नु न अहिले।
प्रयुष त्यो त आफू एउटै भुइँमा बसेर हेर्नु न उता, अरू सबै उभिएछ, आफू मात्रै त्यहाँ भुइँमा बसेर कति मजाले प्रयुष यहाँ आऊ, बेबी यहाँ आऊ ल, ल ल यहाँ आऊ यहाँ। ए मामुतिर आउँथ्यौ, यता आउँथ्यौ।
ए ओछेन अरे, गेला पो छुटेछ,
उहाँ सोल्टिनीलाई हाई गरिदेऊ न, हाई गरिदेऊ, सोल्टिनी हाई गरिदेऊ न, हाई।
गेला पो छुटेछ।
मान्छे धेरै देखेर निन्द्रा लाग्यो हो।
बजेले चिन्छ बजे हो कि
धन्यवाद। किन लोसे भएको तिमी प्रयुष? जेबिन दादाले हेरेर बसेछ है हजुरलाई।
किन गर्मी भएर?
ऊ गर्मी भयो हजुरले गर्मी भयो।
ए अनि हर्का नेतालाई गर्मी हुन त कस्तो गर्छ।
ल हजुर हस् धन्यवाद। यहाँ नेतालाई गर्मी भयो।
ल यता हाम्रो शारदा फुपूको टर्न।
युवा नेता,
अँ अब भविष्यको नेता है साथीहरू।
युवा नेता है,
यता छोटे नेतालाई चाहिँ के भयो? छोटे नेता
छोटे नेता स्माइल गरिदेऊ।
ए दिन्छ यसले नि फेरि। ए आमा सानो के भयो?
ल सोल्टिनीलाई दुई चार शब्द भनिदेऊ त ल।
यो भ्लग हेर्छ कि हेर्दैन?
भ्लग हेर्छ कि हेर्दैन अरे?
हेर्छ भन न, हेर्छु कि हेर्दिनौ? बोल्ने बन्द भइगयो यसको त।
सानो नेताको यहाँ बोली बन्द भयो साथीहरू।
ल हजुर हस्, धन्यवाद।
ल हेर्नु हाम्रो आमा त टुवा।
आमा नि यहाँ बस्नु त, यहाँ नातिलाई समातेर
अँ यहाँ बस्नु।
यहाँ आउनु यसलाई समातेर दुधु आमा
ल हेर
दुधु आमा जाम भनेर रोएर
भ्यायो समेको।
दुधु आमा जाम रे। हामी जाने अब जाने रे उनीहरूले भनेको कता हौ
हेर्न जाने भनेको सबैहरूले भोलि पछि ज्वाइँ आइसी आउनु होला मेरो घर हेर्न भन्नु।
ओए सुन्यो, यहाँ इता हुबले भोलि पर्सि ज्वाइँ आइसी हेर्न जाने रे मेरो घर त अरे।
जाने हो एकैचोटि हेर्न।
ल हेर ओ
नानी फुपू नानी दिदीहरू
बाबु यो के गरेको खासमा थाहा तिमीलाई? के हो भनिदेऊ, किन
भन् त अलि चर्को भन्।
भन न छिटो, फास्ट
तीर्थ दिदी एसी पास भएर भन्न।
फास्ट भनिदेऊ। ल यो त आज बोल्ती बन्द भयो।
धेरै पढेर ज्ञानी हुने भोलि यसरी गोजेले त लगाइदिन नि है।
thank you माइजू भन ल।
हेलो दादा।
भित्रभित्रै बस्यो यसको बोली। के
आज नहुँदै हाँस्यो, नहुँदा हाँस्यो। ए राम राम राम, तैँले हो कि झन् त्यो
लास्टमा त मैले अरे भाइ।
के भनेको
हाम्रो आथे पनि आइसक्नु भएको छ।
म त अस्ति गएर म त गएर आएको थियो, गएर आएको थिएँ म त, बहिनी थियौँ
बा हो र कहिले म थाहै पाइनँ।
घरै नहुँदा
गाइज हाम्रो बजे, हाम्रो फुपू बजे यता।
टिभीमा देख्नुहुन्छ कि टिभीमा देख्नुहुन्छ।
गाइज यता न उहाँ पनि पकिमी खलक गाइज।
सबभन्दा ठुलो छोरी।
अँ
फुपू बजे,
मैले अघि फुपू बजे भन्छ कि?
फुपू बजे। यो त फेरि आथे भन्छ कि के भन्छ?
अँ आथे भन्छु, मैले चिनाइसकेँ हाम्रो आथे।
आथे हो, आथे।
अँ
आज त आत्तिए क्या,
ल अब चाहिँ हामी जान लाग्यो।
मै भएर खाले
ए हाम्रो हाजीलाई त मैले त चिउटाको। ल हाम्रो हाजी।
दिदी ए ओछे।
ल बाई बाई फुपूहरू, बाई। ल बाई बाई फुपू, बाई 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 सोल्टी, ए बाई चकचके। ल बाई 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 फुपू। ल बाई बजे, ल बाई बाई बजे। भ्लग हेर्नु ल, ल टिभीमा हेर्नु भ्लग। ल बाई बाई। ए आमा ल बाई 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 आथे, बाई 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 बजे। ल बाई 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 बाई। ल यता बाई बाई। या पानी त हेर्नु न, अँ के पानी गाइज हेर्नु न। साथीहरू मेरो फुपूहरू यता हाम्रो चो आज फर्स्ट टाइम मेरो घरमा यस्तो, तर झरीमा परियो।
पानी र पानी भयो।
हल्ला गर्ने हो कि जाउँ यता जाने हो फेरि आउनु यही।
बाजे
नमस्ते।
मेरो सबभन्दा ठुलो फुपू।
बहिनी नै होला मेरो त है। हो, बहिनी नै हो। म त यसको ठुलो फुपू।
हुनुहुन्छ थाहै होइन। नमस्ते नमस्ते माइजू रे यता। ए बिचरा के थाहा नि बजेलाई। यसले हेर्नु नमस्ते माइजू। आज हामीले माइजू भन्न सिकाएको, यसले माइजू माइजू भन्यो है। पुरै परिवारलाई भनिदियो। ए सुप्रियाले म चाहिँ तँलाई यति गर्छ सुप्रिया।
केही नखाने भनेर झन्
ल है हाम्रो सुप्रिया
वजन बिस्तारै उ गरे राखेर
यसलाई नै
ज्ञानी है सुप्रिया।
त आज भयो। ओ बुबु के हो अरे आज भोलि अब के गर्नु, मोडर्न जमाना आयो, चिया खाइदिन कोक खाइन्छ भनौँ न।
खाइन्न के यस्तो खान्छ त।
अझै ल्याउन त।
होइन होइन, भयो आज त दुई ठाउँमा नि पेटै फुट्यो नि भयो, डर भइसक्यो र।
ल
दुई ठाउँमा
ल हेर्नु
किन फुल्नु यति खाएर पाँच यसरी
अब चाहिँ सबैजना जाँदै हुनुहुन्छ हाम्रो फुपूहरू। परमेश्वर
म त अब बहिनी पऱ्यो, अब ढोकने कुरो भएन।
ए ला ससाउँछ यार।
दिदी पऱ्यो नि त। दिदी भएकै राम्रो छ। तिनजना बहिनी हो मेरो।
ए हजुरको चार दिदी बहिनी हजुरसँग
होइन तिनजना
ए म त के दिदी बहिनी
बिदाई ओए दिन्छ
यहाँ होइन, लमजुङमा गएर बस्नु।
दिन्छ होइन। जो भ्याउन्न त्यही हो फेरि क्वाक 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 भयो भने फेरि क्वाक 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 होला नि।
सोल्टिनीले हेऱ्यो भने तपाईँ कति बोलेको त्यहाँ
ल
यताबाट हो।
ल बाई बाई गाइस, ल बाई।
आज त बेसरी नै ढिलो भयो त। म जानु पहिला।
भुल्दैन।